हाम्रो कुराकानी। हाम्रो कुराकानी।
तीज भएको कारणले मैले अहिले यतिखेर भने हाम्रो यस कार्यक्रममा नेपालदेखि लामो यात्रा तय गरेर नवलपुर सेवा समाजको निमन्त्रणलाई सहजै स्वीकारेर आफ्नो गायनी क्षेत्रमा बबाल नाम चल्न सफल भएकी गायिकालाई मैले स्टेजमा निम्त्याउँछु। उहाँका गीत मैले एउटा भनिहाल्छु। हामी आयोजक टिमबाट पनि अलिकति चनाखो बनिदिनुपर्छ, किनकि जब कलाकारको नाम लिइसके पछाडि त्यो सम्मान हो भनेर स्टेजमा उपस्थिति भएर कलाकारलाई सम्मान गरिदिनुको लागि आयोजकको दायित्व हुन्छ र स्वयंसेवीका साथीहरूले पनि यो कुरा ध्यान गरिदिनु पर्ने हुन्छ। अब त्यसै गरी छोटो जानकारी गराई सम्झना लामिछाने मगर। यतिखेर सम्झना लामिछाने मगरज्यूको स्टेज उपस्थितिमा सम्मान छ। सम्पूर्ण आयोजक, सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णजनाले यो सम्मानलाई ग्रहण गरिदिनु होला, किनभने यो सम्झना लामिछाने मगरज्यूको सम्मान पश्चात हामी अब प्रस्तुतिको लागि यो माइक्रोफोन सम्झना लामिछाने मगरज्यूको हातमा रहनेछ। हेर्नु होला है, बसेर सुख पाइँदैन, सबैजना उठ्नुपर्छ। अब भने माइक्रोफोन सम्झना लामिछानेज्यूको हातमा प्लिज।
अब वाह भन्नुपर्छ है त, सुरु है त। पानीमा नाम लेखिँदैन, लेखे पनि देखिँदैन। खै त हाम्रो लेडिजहरूको आवाज सुन्नु भएन क्या? पानीमा नाम लेखिँदैन, लेखे पनि देखिँदैन, तिमीले त भन्छौ मलाई जसले मेरो माया बुझ्दैन। हे यो तिमीले त भन्छौ मलाई तिम्रो मुटु पत्थरको हो भनेर, तर पत्थरमा लेखेको नाम कहिले मेटिँदैन। त्यसैले म भन्छु सबैलाई, I love you my darling. त्यो को भाग्यमानी थाहा छ? हरि हो, हरि। के छ हरि? नमस्ते हरि। हरि हरिसँग खुसी छु। नवलपुर सेवा समाजले अत्यन्तै सेवा हुने काम गर्नुभएको छ। हाम्रो अध्यक्ष गोपालजी लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सबैको नाम लियो भने चाहिँ फेरि गीतहरूले धेरै गाउनु पाउँदैन होला, त्यसैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाहरू, उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू, यता मैले कृष्ण दाई देखेको छु, अत्यन्तै सम्मान छ। म थोरै 2 मिनट चाहिँ बोल्न चाहन्छु। मेरो पहिलो विदेशको साङ्गीतिक यात्रा दुबईबाट सुरु भएको कारणले गर्दा दुबईमा मेरो आधा मुटु नै छ जस्तो लाग्छ। यो अवसर मलाई मेरो आदरणीय दिजु बबिता राजकोटी मगर दिनुभएको थियो। त्यसपछि अर्घाखाँची समाजका हाम्रो खड्का, राजु खड्का दाई लगायत सबैले धेरै संस्थाहरूले 6-7 पटक चाहिँ मलाई यो दुबईमा आउने मौका दिनुभएको थियो। योभन्दा पहिला पनि कार्यक्रम बनाउने सम्पूर्ण आयोजकप्रति सम्मान छ। मैले वेद प्रसाद दाईलाई देखिरहेको छैन। लगायत मिडियातर्फ हाम्रो लालबहादुर ढेका दाईलाई सम्मान छ। सबैलाई सम्मान छ। ओम दिदीलाई देखिरहेको छु, मान्छे खाँटी हुनुहुन्छ फेरि, म भनेको अझै तगडा हुन्छ दिदी, ओम दिदी, सबैलाई सम्मान छ। र यति बेला भने चाहिँ नेपालबाट आउनुभएका चर्चित गायक, बौला गायक, कहिलेकाहीँ सम्झनालाई पनि पागल बनाउने गायक रमेश राज भट्टराई दाईलाई सम्मान। तिजका गीतमा नाच्न भने कहाँ कहाँ गइयो, हाम्रा गाउँका सबैभन्दा लाटी केटी मै हो, डाक्ने डाउक्ने गाउँभरिका डाक्ने, घन्काइदेऊ मादलु रन्काइदेऊ गीत, को नाचेर थाक्ने कान्छा को नाचेर थाक्ने। हाम्रो दिदीहरूले हाम्रो दाईहरूसँग च्यालेन्ज गर्ने गीत म गाउँछु हुन्छ। हो, अहिलेको लागि पनि को नाचेर थाक्ने, को नाचेर थाक्ने, यो साउन्ड सिस्टमका सम्पूर्ण। अनि फेरि तपाईँको नि घरमा बुढी होला, छैन? साँच्चीकै छैन? छैन? अनि यस्तो राम्रो मान्छेको अहिलेसम्म किन के बिग्रिसक्यो हो? ओके, तपाईँसँग भेटेरै कुरा गर्नु पर्ला जस्तो छ है। तर लास्टमा कफी चाहिँ खानुपर्छ है त, कफी गर्नु भयो भने जुस खानुपर्छ है। साह्रै राम्रो नाच्नुहुँदैछ हजुर। अनि तपाईँभन्दा पछाडिका नि तपाईँले गर्दा सबैजना लजाउनु भयो कि तपाईँले आज सम्झना लामिछानेसँग नाच्ने अधिकार मेरो मात्रै भन्नुभएको थियो त सोल्टीहरूलाई भन्नुभएको थिएन? उसो भए मेरो लागि एकछिन हात उठाउनुहोस् त। नमस्ते सबैजना, नमस्ते। धेरै धेरै माया छ है। कस्तो राम्रो देखिएछ, के गर्ने, मेरो त आँखै गइ।
थाहा छ, यस्तो पात बनेर घेर्नु भएको छ, अनि त्यो पातको बिचमा गुलाबको फुल जस्तो देखिएको छ है, गुलाबको फुल जस्तो फक्क फक्किने हाम्रो दिदीहरूलाई धन्यवाद छ, ह्याप्पी तीज छ। अनि हाम्रो बबी दिदी त कहिले नाच्नु न क्यारे, ओम दिदी पनि नाच्नु होला, तर भिडियो चाहिँ खिचिदिनु ल राम्रो राम्रो। अनि अब चाहिँ एउटा गीत थियो, हे घर अर्का खाना रेलीमै मन मान्दैन, एक फन्को ननाचे रेलीमै सिक्री घाँटीमा, भेटुन आऊ माया रेलीमै अर्का घाँटीमा। हुन्छ खासमा हुन्छ, म पनि अर्घाखाँचीकै मान्छे हो। हजुर, कोहलपुर अर्घाखाँचीमा हो, तर मलाई नवलपुरको हुन मन छ। अब गोपालजीलाई ताक भने प्रणाम हरि हरि, ओ हाम्रो लप पर्दैन, मेरो घरमा बुढी शुद्ध छ, तिमी बाहिर जान्छौ भैँसीको मासु खान्छौ, कहिलेकाहीँ मोमो चाउमिन खान्छौ, विदेशतिर जान्छौ, धेरैसँग बोल्छौ, मिल्दैन भन्नुहुन्छ। हाम्रो गोपालजी कता जानुभयो? मार्नुलाई फेरि अघि पनि गीत गाएको पैसै दिनु भएन नि त, सेवै हुने भयो। अनि हाम्रो वेद प्रसाद दाई आउनु भएको छैन? आउँदै हुनुहुन्छ। दाई पनि मगरको सङ्गतिले गर्दा ढिलो हुनुभएछ हो। अनि टङ्क थापा अङ्कल देखेको छैन मैले, हाम्रो टङ्क अङ्कल आउनु भएको छैन होला, आउँदै हुनुहुन्छ। ड्युटी सकेर तिनवटा प्रोग्राम सकेर आउँछु भन्दै हुनुहुन्थ्यो। ठिकै छ, मैले सम्झिँदै जानेछु सबैजनालाई। अनि मेरो ध्यान चाहिँ यति छ है फेरि, तर दुईजना जार जस्तै जार लिएर बस्नु भएको छ फेरि। हेर त, एउटालाई चुम्मा खोला भनेको यहीँ आएर बस्नु भएछ, एउटा यता गयो भने हुन्थ्यो नि त कमसेकम, होइन? यसो आउँदा आँखा यसो झिम्कन हुन्थ्यो, यसो जाँदा आँखा यसो झिम्कन हुन्थ्यो, दुईजना सँगै बसी म त खिसिक्क भएँ। हेर्नुहोस् है, यसको फाइदा यतातिर हुनसक्छ। हेलो, हिले खबर झोरले, हेर हेर, तपाईँले भने हाई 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 हाई, यस्तो लजाएको हाई, म कता गएर हाई।
केही क्यासहरू यहाँ श्रीफुल लगाइदिनु भएको छ। यो श्रीफुल मैले राजु दाईलाई यहाँ बोलाउँछु। राजु दाई प्लिज यता आइदिनु होला। राजु दाई यहाँ टाउकोमा पनि छ, प्लिज तपाईँ एउटा आयोजकको नेतृत्व गर्दै हुनुहुन्छ, त्यसैले यो फुल उहाँको लागि सम्झना लामिछानेजीको लागि हस्तान्तरण गरिदिनु होला। र मिठो प्रस्तुतिको लागि डल्लीलाई धेरै धेरै शुभकामना सहित अब आउने दिनहरूमा गायकी क्षेत्र अझै अगाडि र बलियो होस् भन्ने शुभकामना सहित एकचोटि जोरदार तालीसँगै हामी बिदाई गर्दैछौँ। प्लिज। वाउ, गीत सङ्गीतको यात्रा यहाँको अझै लामो, शरीरले यहाँभन्दा अब हामी हस्तान्तरण गर्दैछौँ। जननी जन्मभूमि स्वर्गादपि गरीयसीको भाव र देश प्रेमको भावनाले ओतप्रोत हुनुभएको उहाँले स्वदेशमै रहेर कलाकारिताको माध्यमबाट देश तथा विदेशमा नेपाली कला र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्दै यस समाजलाई नेपाली जनमासमा चिनाउने कार्यक्रम थप ऊर्जा थपेर सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान इतिहासमा अङ्कित भइसकेको छ। बहुआध्यात्मिक बहुआयात्मिक व्यक्तित्वको धनी तपाईँको प्रेरणादायी योगदानको उच्च कदर गर्दै नवलपुर सेवा समाज युएको तीज विशेष सांस्कृतिक कार्यक्रम 2081 प्रवासी भूमिको सांस्कृतिक कार्यक्रम मार्फत यहाँको सदा सुख, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर प्रगति तथा समृद्धिका लागि भगवानसँग प्रार्थना गर्दै श्रद्धाका साथ यो मायाको चिनो प्रदान गर्दछौँ। कार्यक्रम संयोजक श्री राजु भूषालजी, महासचिव श्री रामप्रसाद ढकालजी र आजका प्रमुख अतिथि सरल काउन्सिलर नेपाली राजदूतावास आबुधाबी युएका श्री दिनबन्धु सुवेदीजी र त्यसै गरी यसै समाजका अध्यक्ष श्री गोपाल प्रसाद पराजुली ज्यूको हातबाट हामी यो मायाको चिनो सम्माननीय गायिका, प्यारी गायिका, यसै त डल्ली नाच्छु नाच्छु कि आएको गायिका सम्झना लामिछानेलाई यो सम्मान हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर सम्झना लामिछाने मगरज्यूले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। जोरदार।